श्याम सरलाई। जति पनि यहाँ उपस्थित हुने सबैजना सर मिस म्याडमहरूलाई नै एकदमै स्वागत र गुड मर्निङ डिरेक्सन भन्न चाहन्छु। आज चाहिँ मैले कुनै प्रेजेन्टेसनहरू बनाएको थिएन। अब म अझ अलि समस्याको कारणले ड्युटीमा नि अब ड्युटी गएको कारणले गर्दा अनि मलाई नै अलि स्वास्थ्यको समस्या भएको कारणले होइन अलि रुघा लागिरहेको थियो, त्यही भएको समस्याको कारणले मैले प्रेजेन्टेसनहरू बनाउन सकिनँ। त्यही भएर यहाँहरूलाई म के भन्छु भने एउटा सानो एउटा गल्तीले गर्दाखेरि आफ्नो जीवन जान्छ होइन। अब हाम्रो देश हाम्रो गाउँमा अहिले अधिकांश मान्छे सबैजना जस्तै हाम्रो गाउँकै हुनुहुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो गाउँमा विभिन्न अब त्यस्तै सानो एउटा समस्या सानो एउटा गल्तीले गर्दाखेरि त्यस्तो अब आफ्नो ज्यानैसम्म गुमाउने परिस्थिति गएको छ होइन। त्यही भएर चाहिँ त्यस्तो चाहिँ कसैको नहोस् हामी होइन। त्यो भनेको चाहिँ एउटा आफूले आफूलाई बुझ्न नसक्नेको कारणले गर्दा हो। आफूले आफूले बुझ्नु भनेको चाहिँ आफूले चिन्नु हो कि म को हुँ र मैले के गरिरहेको छु भन्ने कुरो चिन्नु हो होइन। मेन कुरो भनेको त्यो थाहा नभएर अथवा अर्को जन्म पाएपछि चाहिँ म कुन ठाउँमा पुग्छ अथवा अर्को जन्म पाउँछ कि पाउँदैन भन्ने कुरो थाहा नभएको कारण त्यस्तो हुने रहेछ क्या। खासमा एउटा जुन भनौँ न एउटा प्रेममा परिसकेपछि चाहिँ प्रेम भनेको चाहिँ एउटा एकदम प्रेमको लेभल भनेको एउटा राम्रो व्यक्तिको लागि राम्रो सोचेर गर्नेको लागि एकदम राम्रो कुरा हो कि। त्यो भनेको एउटा सकारात्मक कुरो पनि हो होइन। हरेक मान्छेको लागि हरेक सफल व्यक्ति बन्नको लागि प्रेम पनि चाहिन्छ। तर त्यही प्रेमको कारणले गर्दा पनि मान्छेको मृत्यु पनि हुनसक्छ क्या होइन। एउटा धरिलो एउटा खुकुरीले चाहिँ एउटा रुख पनि काट्न सकिन्छ भने आफ्नो शरीर अथवा आफ्नो प्राण पनि काट्न सकिन्छ नि त होइन। त्यस्तै हो, युज गर्न सक्यो भने युज गर्न जान्यो भने एउटा हतियार पनि एउटा सही ठाउँमा प्रयोग हुन्छ। युज गर्न जानेन भने त्यो एकदम गलत हुन्छ कि। त्यस्तै जिन्दगी भनेको चाहिँ एउटा के हो भने हामी जन्मिसकेपछि चाहिँ होइन, योपट्टि जन्मिसकेपछि चाहिँ हामी निरन्तर यही पृथ्वीमा जन्मिरहने हो क्या। व्यक्ति व्यक्ति हामी मान्छेको जन्म लिइसकेपछि मान्छे नै हुने हो क्या। अब एउटा भन्छ नि बाउबाजेहरूले अथवा पहिलाको पुर्खाको बाउबाजेहरूले अब हिजोको जन्ममा कुकुर होइन, बिरालो, माछा, अब विभिन्न किसिमको अब जनावरहरू भएर जन्म्यो होला भन्ने कुराहरू पनि गरेको छ होइन। त्यो अन्धविश्वासको कुराहरू हो होइन, त्यस्तो होइन। तर मान्छे एउटा मृत्यु भइसकेपछि अथवा जन्मिसकेपछि फेरि पनि जन्मिसकेपछि फेरि मृत्यु हुने बेलामा चाहिँ हामी राम्रो शान्तिसँग मऱ्यो भने अथवा हाम्रो आयु पुगेर मऱ्यो भने चाहिँ आमाको कोखमा फेरि पनि जन्म एउटा लिइसकेपछि चाहिँ हामी जन्मिने रहेछ क्या। तर यसरी आत्महत्या गरेर चाहिँ अब सुसाइड गरेर चाहिँ मऱ्यो भने चाहिँ त्यो आत्माले चाहिँ शान्ति पाउन गाह्रो हुन्छ कि, किनकि त्यसले भनेको ठाउँ भएको छैन क्या। त्यो यो ठाउँमा पुग्छु भन्ने उसले त एउटा बाटो रोजेको छैन नि त होइन, अन्धाधुन्दमा गएको छ। यो शरीर हो होइन, एउटा हाम्रो यो शरीर अब तपाईँहरूले देखिरहनु भएको शरीर एउटा चाहिँ यो एउटा कुहिएर गए पनि जुन भित्री हाम्रो आत्मा भन्ने हुन्छ क्या, त्यो भनेको चाहिँ म हो के, आत्मा भन्नु नै म हो के खासमा। यो शरीर म होइन, यो शरीर त एउटा गाडी जस्तै हो होइन। जस्तै जुन आत्माले जहाँ घुमायो त्यहीँ जाने हो यो शरीर भनेको होइन। त्यही भएर चाहिँ यो गाडीलाई चाहिँ कसरी प्रयोग गर्ने, हामी ड्राइभरले चाहिँ कसरी चाहिँ प्रयोग गर्ने त त्यो गाडीलाई, कहाँ घुमाउने, सही बाटो लाने कि रोडमा लाने कि अथवा भिरमा लाने कि होइन। त्यो चाहिँ हाम्रो भित्री एउटा आत्माले निर्भर गर्ने काम हो होइन, ड्राइभरले काम गर्ने हो खासमा। त्यो भनेको चाहिँ एउटा आत्माले चाहिँ एउटा सुझाव दिने, एउटा यो शरीरले चाहिँ एउटा हाम्रो बुद्धिले चाहिँ के हुन्छ भने अब यो ठाउँमा चाहिँ ठिक हो भन्ने एउटा हुन्छ क्या, यो ठाउँ ठिक हो, यो बेठिक हो अथवा त्यो हाम्रो यो शरीर जुन आँखाले चाहिँ एउटा देख्ने काम भनेको चाहिँ यो आत्माले चाहिँ यो आँखाको प्रयोग गरेर देखिरहेछ कि यो संसार देखिरहेछ यो आँखाले चाहिँ, हाम्रो भित्री आत्माले। आत्मा त एउटा सही ठाउँ भनेको, बस्ने ठाउँ भनेको चाहिँ यहाँ नेत्र, तेस्रो नेत्र भन्छ त्यसलाई होइन, त्यो नै आत्मा हो खासमा। यो बिन्दु नै एउटा आत्मा हो कि यहाँ हाम्रो ठिक टिका लाउने ठाउँमा यहाँ बस्छ होइन, त्यो भनेको आत्मा। आत्माको पिता अथवा आत्माको बाउ भन्नु नै एउटा परम पिता भनेको चाहिँ परमधाममा बस्ने गर्छ। परमधाम भनेको चाहिँ यही हो क्या खासमा। परमधाम भनेको चाहिँ हाम्रो यो निधारलाई चाहिँ परमधाम भन्दो रहेछ होइन, त्यही ठाउँमा चाहिँ बस्ने रहेछ हाम्रो आत्मा। आत्माको बाउ भनेको अथवा यो ब्रह्मा भन्नु पनि एउटा जुन आत्माको एउटा ठुलो एउटा त्यो हो क्या, आत्मा जन्मिने ठाउँ भनौँ होइन। खासमा हाम्रो शरीर जन्मिने ठाउँ त आमाको कोखबाट जन्मिने हो, आमाको कोखमै बनाउने हो, बन्ने हो होइन। तर आमाको कोखमा निर्भर भएपछि एउटा बाउको शुक्रकीट र आमाको डिम्ब मिलेर चाहिँ हाम्रो यो शरीर बन्छ होइन। तर आत्मा त बन्दैन नि त, आत्मा त परमधामबाटै आउने हो, माथिबाट आउँछ भन्छ नि, त्यो भनेको एउटा परमधाम भन्छ कि। जस्तै ज्योतिर्बिन्दु आत्मा भन्छ, अथवा क्रिस्चियनहरूले एउटा त्यो भन्छ नि, एउटा के भन्छ डिभाइन लाइट भन्छ होइन, अथवा बुद्धिस्टहरूले चाहिँ भगवान भन्छ होइन। त्यो भनेको नै एउटा आत्मालाई भन्ने रहेछ क्या सबैले भगवान भन्ने। अब जुन विभिन्न अब क्रिस्चियनहरूले अथवा इसाईहरूले अल्लाह भन्ने कुनैले होइन, कुनैले अब के के भन्छ नि, त्यो भनेको नै एउटा खासमा आत्मालाई भनेको हो क्या। आत्मबोध, आत्मालाई चिन्नुलाई नै त्यो भगवान भनेको हो कि खासमा। भगवान भनेको चाहिँ साँच्चै नै भगवान हो भन्ने चाहिँ हामी जस्तो मान्छे पनि भगवान भएको चाहिँ होइन कि खासमा। शिव भनेको चाहिँ उसले चाहिँ हाम्रो जुन आफूलाई चिन्नुलाई नै त्यो शिव भनिन्छ क्या। त्यो चाहिँ शङ्करले चाहिँ शिव प्राप्त गरेको हो खासमा होइन। शङ्कर र शिव मिलेर चाहिँ शिव भएको हो होइन, महादेव भएको हो। महादेव भनेको चाहिँ देवीहरूको चाहिँ ठुलो भन्छ क्या, भगवान होइन। जुन हाम्रो गौतम बुद्धलाई पनि अब उसले चाहिँ बुद्धत्व प्राप्त गरेर चाहिँ गौतम बुद्ध भनेको हो होइन, तर त्यसलाई भगवान गौतम बुद्ध भनेर चिन्छ नि हामीले, खासमा त्यस्तो होइन क्या। त्यो भनेको भगवान भनेको चाहिँ एउटा मात्रै हुन्छ कि भगवान भनेको। जुन मान्छे कहिले पनि भगवान हुँदैन, त्यसमा चाहिँ भगवान चाहिँ प्रवेश भएर अथवा आत्मा प्रवेश भएर हाम्रो आँखाको ज्योतिर्बिन्दुबाट चाहिँ जुन आँखाबाट चाहिँ हामीलाई संसार हेर्ने होइन, संसार देख्ने अथवा सही बाटो हिँड्ने ठाउँ त हामीले युज गर्ने हुन्छ नि त आत्माले त। त्यो नै एउटा मेन भनेको नै मेन भगवान भनेको त्यो हो क्या खासमा चाहिँ। त्यो आत्मा भित्री आत्मा हो होइन, हाम्रो भित्र भएको आत्मा हो। त्यो नै चिनिसकेपछि चाहिँ हामीले सही बाटो यो हो भन्ने कुरो थाहा हुन्छ क्या खासमा। हामी के हुन्छ भने यो शरीर छ नि होइन, तपाईँ हामीले देखिरहने अब संसारलाई विभिन्न किसिमको लोभ, अब डाहा, अहङ्कारहरू हुन्छ नि, यो भनेको बाहिरी शरीरको लागि हो क्या। यो शरीरको लागि चाहिँ भएको हो त्यो चिज भनेको चाहिँ। जुन खाना पनि यो शरीर बच्नको लागि चाहिँ खाएको हो। खासमा आत्माले कुनै पनि चिज खाँदैन। कुनै पनि एउटा भगवान्ले भन्छ नि, भगवान्लाई चाहिँ यस्तो फुल चढाउनुपर्छ, दुध चढाउनुपर्छ, भेटी चढाउनुपर्छ भन्छ नि, त्यो खासमा होइन क्या। भगवान् भनेको निराकार, भगवान् भनेको चाहिँ निराकार हो कि, त्यसले चाहिँ कुनै पनि खाँदैन, कुनै पनि लिँदैन होइन। भगवान् भनेको त्यस्तो हो क्या खासमा बुझ्यो भने। खासमा जीवन किन पाएको, यो जिन्दगी किन पाएको भन्दाखेरि हाम्रो शरीर किन प्राप्त भयो त, यो पृथ्वीमा किन आयो त भन्दाखेरि चाहिँ तिमीले चाहिँ यो भगवान्लाई चिन है भन्छ क्या, भन्ने रहेछ क्या खासमा। यो भगवान् भनेको के हो त? भगवान् भनेको चाहिँ त्यो एउटा मात्रै हुन्छ, त्यसलाई चाहिँ चिन, तिमीले बुझ भन्छ क्या खासमा। अरूलाई मारा, अरूलाई लुटा होइन, अरूलाई लुटेर अरूलाई दुःख दिएर धन सम्पत्ति कमाऊ भनेको होइन क्या खासमा। त्यसो भनेर चाहिँ हामीलाई जन्माएको होइन कि खासमा। यो हामीलाई यो आत्मा चाहिँ अब निर्धारण भएको होइन कि खासमा चाहिँ।
आफूले चिन भनेर चाहिँ पठाएको हो कि आफूले चिन अनि मात्रै तिम्रो जीवन शान्ति हुन्छ भनेर चाहिँ भन्छ क्या। जस शास्त्रहरूमा लेखेको छ होइन। अब मैले भन्नुभन्दा नि तपाईँहरूले अब सबैजना अब अग्रज ग्रेट लिडरहरू नै हुनुहुन्छ। अहिलेको जमाना भनेको अब पढेरै थाहा हुने कुराहरू हो होइन। जुन गीतामा चाहिँ लेखेको रहेछ कि खासमा सबभन्दा जुन यो पृथ्वीमा चाहिँ सबभन्दा पहिला लेखेको एउटा ग्रन्थ अथवा भनौँ एउटा पुस्तक भनेको नै त्यही एउटा भागवत गीता रहेछ। त्यो भागवत गीता चाहिँ गीतामा लेखेको रहेछ होइन। त्यसमा चाहिँ सबै छ कि भगवान् कुन हो, कतिखेर जन्मेको हो, यो जुन गौतम बुद्धहरू होइन, क्रिस्चियनहरू कहाँबाट पैदा भएको, अब कतिखेरदेखि चाहिँ जन्मेको भन्ने कुराहरू चाहिँ जुन त्यो गीतामा लेखेको छ सबै कुराहरू है। मैले पनि अब पढेर भन्दा नि मैले सुनेर बोलेको कुराहरू हो होइन। मैले जे होस् आफूले आफूलाई चाहिँ बोध भयो, अब थोरै बोध भएको छ, पुरै बोध भएको छैन। म पनि एउटा जे होस् मनमा शान्ति छ होइन, शान्ति मिलेको छ मलाई, किनकि मैले चाहिँ म को हो भन्ने चाहिँ बुझेको छु क्या अहिलेसम्म। जुन मैले डिएक्सनमा लागिसकेपछि चाहिँ अब जुन म यहाँहरूलाई थाहा छ होइन, जुन मैले चाहिँ जुन योगा गर्ने बेलामा जुन म जुन दिनदेखि म ढल्यो त्यतिखेर मैले के देख्यो भन्दाखेरि मैले ढलेको बेलामा चाहिँ एउटा यस्तो देख्यो कि एउटा सपना होइन, एउटा आनन्द जिन्दगी जिइरहेको, एउटा आनन्दमय सुतिरहेको निदाइरहेको त्यस्तो चाहिँ मैले फिल गरेँ, मैले भेट्यो क्या होइन, मैले देखेको। त्यतिखेर म बिउजिने बेलामा चाहिँ मलाई जस म मृत्युसम्म पुग्न लागिसकेको रहेछ होइन। त्यहाँदेखि चाहिँ मैले खोज्न थाल्यो म को रहेछ, मैले चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरोहरू मैले बुझेँ क्या त्यहाँदेखि चाहिँ होइन। मैले चाहिँ त्यतिखेर चाहिँ मैले जुन 3 दिनको ट्रेनिङ 2500 रुपियाँ तिरेर, त्यो पनि मसँग नभएको बेलामा, मसँग एक सुको नभएर चाहिँ हाम्रो ग्रेट लिडर श्याम सरले चाहिँ मलाई त्यो 3 दिने ट्रेनिङमा चाहिँ राख्नु भएको थियो होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन मेरो ग्रेट लिडर श्याम सरलाई चाहिँ, किनकि त्यहाँ जुन दिनदेखि मैले त्यो 3 दिने ट्रेनिङदेखि चाहिँ मैले मलाई खोज्न थालेँ के, मलाई चिन्न थाल्यो, म को रहेछ त, म चाहिँ के रहेछ भन्ने कुरो चाहिँ मैले खोज्दै क्रममा, मैले सिक्दै क्रममा होइन चाहिँ मैले जस मैले अहिलेसम्म खोजेको कुराहरू चाहिँ प्राप्त भइसकेको छ होइन। तर अझै पनि खोज्दैछु, धेरै कुराहरू खोज्नु छ होइन। जिन्दगी भनेको यतिमा सीमित हुँदैन क्या। श्याम सरले भन्नुहुन्छ नि, हाम्रो यति वर्ष बाँच्ने चाहिँ एउटा योजना राख्नुपर्छ भन्ने भन्नुहुन्छ नि होइन। त्यो पनि मैले राखेको छु के। त्यो चाहिँ किन राख्छ भन्ने कुरो चाहिँ एउटा आफूले आफूले बोध भइसकेपछि आफूले चाहिँ कुन ठाउँमा पुग्नुपर्छ र के गर्नुपर्छ भनेपछि चाहिँ अब तब त्यहाँदेखि चाहिँ राख्ने हो कि खासमा त्यो भनेको। जुन यति अब मानव 100 वर्ष बाँचेर 102 अब 105 वर्ष बाँचेर के गर्छु होइन, के गर्ने भन्ने कुराहरू चाहिँ आफूले बुझ्नु पर्यो, आफ्नो आत्मबोध हुनु पर्यो होइन, आफूभित्र हुनु पर्यो। मैले चाहिँ 150 वर्ष चाहिँ बाँच्ने योजना गरेको छु कि 150 वर्षमा चाहिँ मैले जे होस् बुद्धले जस्तो चाहिँ एउटा इनर्जी प्राप्त भएर चाहिँ होइन, संसारलाई एउटा खुसी नै खुसी दिएर चाहिँ मर्छु भन्ने चाहिँ मेरो योजना छ कि। मर्छु मात्रै होइन, म मरेर पनि एउटा मेरो जुन सास जाने बेलामा यो शरीर हुन्छ नि, मेरो यो देखिरहेको बडी हुन्छ नि, त्यसलाई चाहिँ दुःख पीडा भएको व्यक्तिहरूले चाहिँ मेरो युज हुने जुन यो मेरो संसार देखिरहने यो आत्माले चाहिँ युज गरेर संसारलाई देख्ने आँखाहरू भयो होइन, एउटा मुटुहरू, मृगौलाहरू चाहिँ जुन समस्या भएको एउटा आर्थिक अवस्थाले चाहिँ कमजोर भएको व्यक्तिहरूले चाहिँ दिएर राख्छु भन्ने मेरो प्लानिङ छ क्या, मेरो योजना छ। किनकि मैले त बुझ्यो नि, जुन मैले त म को हो र म कुन ठाउँमा जानुपर्छ भन्ने त मैले बुझिसक्यो होइन, मैले त बुझेको छु। तर जुन नबुझेको मान्छेलाई चाहिँ जुन बुझ्न चाहन्छु म को हुँ रहेछ, मैले भगवान भनेको के हो रहेछ भन्ने कुरो बुझ्न चाहने व्यक्तिहरूलाई चाहिँ यदि कुनै कारणवश शरीरले काम दिएन भने चाहिँ मेरो शरीर उसलाई दिएर पनि त्यो ठाउँसम्म पुर्याउँछु, जुन जन्मदेखि चाहिँ मृत्युसम्मको आयामलाई चाहिँ बुझ्छु भन्ने व्यक्तिलाई चाहिँ छोडेर राख्छु भन्ने मेरो योजना छ होइन। मैले भनि पनि सकेको छु होइन, मेरो फ्यामिलीलाई पनि भनेको छु कि यदि कारणवश के गरेर मैले चाहिँ एक्सिडेन्टमा के गरेर मृत्यु भयो भने मेरो यो शरीर हुन्छ नि, बैरी शरीर, त्यो चाहिँ त्यो मान्छेलाई जुन होस् आर्थिक अवस्था अथवा आर्थिक अवस्था कमजोरी अथवा आर्थिक अवस्थाले पुगे तापनि फ्रीमा दिएर जुन मान्छेले चाहिँ हुनु पऱ्यो एउटा योजना, फेरि म चाहिँ भगवान्लाई चिन्छु, म को रहेछ भन्ने चिन्छु भन्ने व्यक्तिलाई चाहिँ दिएर राख्नु भन्ने चाहिँ भनेको छु कि मैले। यो चाहिँ आज यहाँहरूले सुनाएको छु होइन, तर यो मेरो मनभित्र छ। वास्तविकता भनेको मेरो भित्री मनमा छ क्या, मैले सोचेको छु होइन, एउटा खोजेको कुराहरू मैले प्राप्त हुँदैछ, मैले भित्री कुराहरू मैले जाने बुझेको कुराहरू एउटा केही कुराहरू चाहिँ मैले बुझेको छु होइन, मलाई चाहिने कुराहरू चाहिँ मैले बुझेको छु। अब पनि केही कुराहरू सिक्ने नै छु होइन, सिक्ने क्रममै छ। हामी जति वर्ष पुगे पनि होइन, सिक्ने भनेको चाहिँ कहिल्यै छोड्न नहुने रहेछ कि यो ब्रेनलाई भनेको युज गरिरहने हो क्या, यो जुनसुकै बडी होस् होइन, यो भनेको युज गरिरहने हो, गाडी जस्तै हो यो भनेको। गाडीले जति ठाउँमा घुमायो त्यति काम गर्ने हो होइन, त्यति पैसा कमाउने हुन्छ गाडीले होइन। त्यो कहिले पनि जुन गाडी चाहिँ एउटा थोत्रो हुन्छ भने एउटा त्यो भनेको एउटा भनौँ न निर्जीव वस्तु हो, त्यो चाहिँ अब जति युज गर्यो त्यति थोत्रो हुँदै जान्छ। तर हाम्रो यो शरीर छ नि, जति युज गर्यो त्यति एकदमै एक्टिभ, एकदमै सुन्दर भएर आउँछ क्या, एकदम राम्रो भएर चाहिँ बसिरहने हुन्छ कि। जुन फुललाई चाहिँ एउटा मलजल गरेर पानी हालेर चाहिँ राख्यो भने झन् झन् एउटा सुन्दर देखिन्छ नि, त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। यो बाहिरी संसार, बाहिरी यो रूप, यो भनेको चाहिँ एउटा जुन फेरिरहेको हुन्छ होइन, कतिखेर कालो हुन्छ, कतिखेर गोरो हुन्छ, यो भनेको सर्पले त्यो फेरेको जस्तै हाम्रो यो जीवन पनि त्यसरी नै फेर्न सकिन्छ, बाहिरी जीवन भनेको। तर भित्री जीवन भनेको चाहिँ जुन आत्मा भनेको चाहिँ कहिले पनि फेरिन्न, त्यो भनेको एउटा बलिरहेको एउटा माइनबत्ती जस्तै बलिरहेको हुन्छ होइन, त्यो नै हो जीवन भनेको, त्यो देख्ने हो होइन, त्यो नै चिन्नु छ। यति भन्दै टाइमले नेटवर्क काटिसकेको छ, टाइम धेरै गइसकेको छ। यहाँहरू सबैजनालाई मेरो केही कुराहरू सुनेर चाहिँ बस्नुहुने सबैजना सर मिस म्याडमहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूले पनि पक्कै पनि आफ्नो जीवन बुझ्नु भएको छ, आफ्नो जीवनलाई खोज्नु भएको छ र यदि खोज्नु भएको छैन भने अझैदेखि सुरुवात गर्नुहोस् होइन। शान्ति पाउनु भनेको नै यसरी नै हो होइन। खासमा मसँग एउटा धन सम्पत्ति नभए पनि म एकदम खुसी छु क्या, एकदम खुसी हुन्छु म होइन। धन सम्पत्ति भनेको भौतिक चिज हो होइन। यो शरीर खुसी हुनु भनेको जब हामी खुसी भयो भने जुनसुकै जस्तो सुकै धन सम्पत्ति पनि प्राप्त गर्न सकिन्छ भन्दै आजको सेसनबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।